छ नि। 57। हेलो गाइज, नमस्कार। फेरि पनि स्वागत छ मेरो युट्युबको नयाँ भिडियोमा। के छ, सबैजना सन्चो आरामी हुनुहुन्छ? हामी पनि ठिक छौँ। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानल सुरेन श्रेष्ठलाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब चाहिँ अवश्य गर्नुहोला, किनभने मैले कोरियाको यस्तै नयाँ नयाँ भिडियोहरू, अपडेटिङ भिडियोहरू, जानकारीमूलक भिडियोहरू लिएर आउने गर्छु। सबैजनालाई म रिक्वेस्ट गरेँ, मेरो भिडियो लाइक, कमेन्ट, सेयर गर्नुहोस् है। आज बिदाको दिन, स्याटरडे हिजो भयो, आज सन्डे। आज यतातिर म हल्का वाकिङमा निस्किँदैछु, साथीको रुमतिर जाँदैछु। कोरियामा अहिले जाडो त एकदमै छँदैछ, मेरो पहिलाको भिडियोबाट देख्न सक्नुहुन्छ। सबै कुराहरू जानकारी नै छ कोरियामा। यस्तै छ, देख्नुहोस्, हेर्नुहोस् कोरियाको यो चाहिँ सन्दो अरिनिछिप भन्ने रहेछ होइन। यो चाहिँ चिल्ड्रेन एकाडेमी भनौँ न है, चिल्ड्रेन एकाडेमी। यतातिर अहिले दिउँसोको 1 बजिसकेको छ। 1 बजीतिर पनि हामी अब साथी र म भएर बाहिर निस्किनको लागि जाँदैछु। यो चाहिँ यो एरिया भनेको बस्ने ठाउँ, यो भिल्लाहरू भन्छ होइन। यो 3 तला, 7 तलासम्मको घरहरू। यो चाहिँ रेसिडेन्टी एरिया हो, रेसिडेन्टल एरिया। यतापट्टि चाहिँ यो भुइँतिर चाहिँ सबै यो पार्किङ हुन्छ भने होइन, देख्न सक्नुहुन्छ भुइँमा चाहिँ पार्किङ हुन्छ, भुइँ फ्लोरमा चाहिँ। अनि त्यसबाट माथि चाहिँ अनि दुईवटा तिनवटा फ्लोरहरू चाहिँ पुरै माथि बस्ने ठाउँहरू हुन्छ। कोरियाको यो ठाउँ चाहिँ छिन्जप, ख्वाङरुङने छिन्जप भन्नेको ठाउँ हो। यतापट्टि नि एउटा ठुलै अपार्ट नै हो जस्तो छ, देख्नुहोस्। आज चाहिँ म एक हिसाबले खुसी पनि छु, दुखी पनि छु, सबै कुरा मिक्स छ आज मलाई है। किनभने यसको कारण छ, मेरो साथी, मेरो गोर्खाकै साथी वीरेन कम्पनी छोडेर होइन अब अर्को कम्पनीमा जाँदै जाँदै हुनुहुन्छ। अर्को कम्पनी भन्दा पनि अब काम छोडेर बस्नु भएको छ। अस्ति लेटर पाइसक्नुभयो, त्यही भएर उहाँ चाहिँ अब आजबाट बसेको रुम पनि चेन्ज गरेर उता सेल्टरमा बस्न जान लाग्नुभएको छ अहिले। म चाहिँ त्यही भएर उहाँको यसो होइन उहाँलाई बिदाई गर्नुपऱ्यो, रुम सर्नलाई अलिकति हेल्प गर्नुपऱ्यो भनेर त्यतातिर जान लाग्दैछु। अन the way होइन। यो पनि माथि बस्ने ठाउँ नै रहेछ है, यो ठाउँ नै। अनि यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ यो चाहिँ छिन्जप छुङहाक्यो भन्ने छ है। यो चाहिँ है, यो चाहिँ होइन, यो चाहिँ छोदुङहाक्यो भन्ने, यो चाहिँ प्राइमरी लेभलको स्कुल हो होइन यो एरियाको। त्यही भएर देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ आन्जन खुयक भन्छ, सेफ्टी जोन भनेको छ है यतातिर है। यो चाहिँ बाटोमा एकदमै हिउँ नै हिउँ, पहिलादेखिको हिउँ नै पुरै जमेर बसेको छ। बाटो एकदमै साँघुरो छ, देख्न सक्नुहुन्छ यतातिर। साँघुरो बाटोमा चाहिँ अब अर्को गाडी आयो भने पुरै साइड दिएर अनि मात्र अर्को गाडी जान मिल्छ यतातिर। त्यही भएर अब एक हिसाबले त मेरो अब गोर्खाली गाउँले साथी यति आएर चिनजान भएको हो हुन त, तर पनि एकदमै आफ्नै हितैषी साथी चाहिँ अब कम्पनी छोडेर जाँदै हुनुहुन्छ यो एरियाबाट। अब अर्को म्यासेज नपरुन्जेलसम्म, अर्को कम्पनीमा नपुकुन्जेलसम्म अब कहाँ पुगिन्छ, कुनबाट म्यासेज आउँछ, कतातिरबाट कम्पनीबाट चाहिँ होइन अफर आउँछ, त्यो कुरा त अब हेर्न बाँकी नै छ। अब के कसो हुन्छ त्यो चाहिँ अहिले नै भन्न सक्ने अवस्था छैन। एक हिसाबले त्यो हिसाबले चाहिँ म दुखी नै छु है, तर अर्को हिसाबले चाहिँ खुसी छु, किनभने साथीको अब कम्पनी एकदमै नचल्ने क्या है, एकदमै नचल्ने भन्दा पनि खासै कामहरू नहुने, अनि काम भए पनि खासै नदिने क्या फेरि हिसाबले। कोरियाका कम्पनीहरू त्यही त हो नि होइन, सबै एउटै हिसाबको हुँदैन, सबैको एउटै सोचको हुँदैन। तर उहाँको पनि त्यति राम्रो नभएको क्या, हुन त हाम्रो पनि छैन अहिले है, कामहरू एकदमै घटेको छ। कोरियाको अलराउन्ड कम्पनीहरू एकदमै घटेको छ छनलाई चाहिँ, तर पनि उहाँको चाहिँ अझै के हामीहरूको भन्दा पनि एकदमै गाह्रो अवस्था थियो। त्यही भएर चाहिँ कम्पनी चेन्ज गर्न पर्ने नै बाध्यता नै थियो। कम्पनी एट लास्ट उहाँले लेटर पनि पाइसक्नु भएको छ र आज चाहिँ अब सेल्टरमा गएर बस्नुहुन्छ। र अब अर्को कम्पनी एटलिस्ट त्यो कम्पनीभन्दा त अलिकति राम्रै पाइएला कि होइन भन्ने एउटा आश छ। त्यो हिसाबले चाहिँ म खुसी पनि छु है। अब उहाँले अलिकति राम्रो तरिकाले राम्रो कम्पनी पाएर अहिलेको भन्दा अलिकति राम्रै कमाउनु भयो भने, अब साथीले कमाउनु भनेको होइन, अब मेरो लागि पनि खुसीको कुरा हो नि त। अब भोलि साथीभाइ राम्रो हुनु भनेको म पनि राम्रै हुनु हो, त्यो हिसाबले चाहिँ खुसी पनि छु। तर अब सँगै अब यहाँ खेल्ने सँगै हिँड्ने साथी नहुँदाखेरिमा होइन, छुट्दाखेरिमा अलिकति नमजा त लाग्छ नै, तर पनि त्यो नमजा भन्दा भोलि राम्रो होस् भन्ने त्यो कामना धेरै भएको भएर खुसी पनि छु एक हिसाबले। त्यही भएर चाहिँ अहिले म उहाँको कम्पनी जाँदैछु। बाटोमा देख्न सक्नुहुन्छ यहाँ माथिपट्टि पुरा यत्रो हाइटीमा पुलहरू छ है। यो माथि चाहिँ हाइवेको बाटो हो है। कस्तो देखिया छ गाइज। आजको दिन चाहिँ एकदमै घमाइलो दिन छ है, मजाको, अलिकति न्यानो छ आज चाहिँ अरू दिन हेरी चाहिँ। कोरियामा सबै कुराहरू एकदमै सहज मात्रै छैनन् है, कति कुराहरू अलि गाह्रो पनि छन्, कति कुराहरू होइन भाषामादेखि लिएर काममादेखि लिएर हरेक कुराहरूमा कठिनाइ पनि त्यत्तिकै छ। त्यो कठिनाइको बावजुद पनि हामी चाहिँ निरन्तर सङ्घर्ष गरिराख्नुपर्छ। सबै साथीहरू राम्रैसँग होइन आफ्नो ठाउँबाट सुरक्षित भएर गरिराख्नु भएको छ होला भन्ने लाग्छ। अहिले चाहिँ म यस्तो चोकमा आइपुगेको छु है, हेर्न सक्नुहुन्छ यतातिर चोक। यो माथिको हाइवे चाहिँ ऊ त्यहाँनिर माथि पुगेर अनि टनेलमा छिर्छ है, त्यहाँबाट अनि लगभग 200 मिटरको टनेल छ माथिपट्टि। अनि यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ एउटा सपिङ सेन्टर जस्तो छ है। यो आउटडोर क्याम्पिङ कारभान होइन, यो के केसको हो, यो चाहिँ सपिङ सेन्टर जस्तो छ। आज अब रेस्ट डे भएको भएर यो ताला लागेको छ यहाँ। यहाँ हिउँहरू यस्तो मजा मजासँग देख्न सक्नुहुन्छ। त्यही भएर साथीहरू कोरियाको यस्तै यस्तै छ हौ। डाँडा डाँडामा देख्न सक्नुहुन्छ हिउँहरू पुरा पग्लिएकै छैन। पग्लिनलाई अब टेम्परेचर प्लसमा जानु पर्यो होइन, प्लसमा गएकै छैन। त्यही भएर चाहिँ एकदमै उ नै छ, हिउँहरू म्याक्सिमम् नपग्लिने अवस्थामा छ अहिले। अझै कति समय लाग्ने हो, पुरै डाँडा काँडाहरू चाहिँ पुरै उ नै भएको छ, सेताम्मै छ।
देख्न सक्नुहुन्छ यहाँनिर यो चाहिँ यो कम्पनी चाहिँ यो ट्रान्सपोर्ट कम्पनी छ होइन। सामानहरू एकदमै यो ओसार पसार गर्ने होइन। तर कोरियामा यो एकदम बाटोघाटो चाहिँ एकदमै राम्रो भएको भएर होइन, देख्नुहुन्छ एकदम निट एन्ड क्लिन छ होइन, एकदमै सफा छ, सुन्दर छ होइन। त्यो भएर चाहिँ यहाँको चाहिँ यो ट्रान्सपोर्ट चाहिँ एकदमै राम्रो छ क्या, एकदमै व्यवस्थित छ है। त्यो चाहिँ एकदमै राम्रो लाग्छ मलाई चाहिँ। तपाईँहरूलाई कस्तो लाग्छ? तपाईँहरूले कस्तो देखिराख्नु भएको छ यसो जानकारी गराउनुहोस्। यतातिरको यो भुइँहरू चाहिँ ओहो हिउँ हेर्नु न कति धेरै हिउँ त्यहाँनिर चाहिँ। ल अहिले कम्पनी एकदमै सब कम्पनीहरूलाई चाहिँ सुक्खा लागेर होइन, काम नचलेर अहिले सबै यहाँ ल हेर्नु यहाँनिर लेखिरहेको छ है। गाडीहरू धेरै आयो। ऊ त्यहाँ देख्न सक्नुहुन्छ हिउअप भनेर लेखिरहेको छ है। यो भन्छ चाहिँ इम्सी हिउअप भनेको छ। यो बन्द भएको छ क्या, यो कति समयको लागि हो कुनि होइन, बन्द भएको छ। अनि यहाँनिर देख्न सक्नुहुन्छ बेकरी क्याफे ह्यान्मी मान्छान भनेको चाहिँ कोरियन रेस्टुरेन्ट रहेछ है। एकदमै यो पनि अब केही समयको लागि पुरै बन्द नै भएको छ, थाहा छैन कहिलेसम्म हो। त्यही भएर कोरियाको अर्थतन्त्र अहिले अलिकति चाहिँ चिन्ताजनक भएको छ है। त्यही भएर हामीहरूको कामहरू पनि एकदमै घटेको अवस्था हो। ल देख्नुहुन्छ। अब म तपाईँलाई अर्को के देखाउँछु भने यही हो। ल हाम्रो साथीको रुम भनेको यहीँनिर थियो होइन, वान रुम इम्दे भनेर चाहिँ जुन लेखिया छ नि, हो यहाँनिर थियो हाम्रो साथीको रुम चाहिँ। हो माथिपट्टि यो तेस्रो तलामा थियो। अब उहाँ चाहिँ अब आजबाट चाहिँ यो ठाउँ छोडेर जान लाग्दै हुनुहुन्छ। अब कता जानुहुन्छ अब त्यो चाहिँ भोलिकै दिनमा थाहा हुन्छ। आजसम्मलाई चाहिँ साथीको रुम यहीँ हो। आजसम्मलाई आजबाट यहाँबाट बिदा हुनुहुन्छ। र अनि यहीँ अगाडिपट्टि कस्तो दामीको यहाँ चाहिँ तपाईँको चाहिँ रेस्टुरेन्ट थियो है। रेस्टुरेन्ट भन्दा पनि होटल जस्तो होइन, यो थेजी माउल सुन्देकुक भन्ने छ। एकदमै राम्रो खालको चाहिँ यस्तो चल्ने खालको चाहिँ यो सुन्देकुक छ यहाँनिर होइन। अब कोरियाको चाहिँ एकदम बेस्ट अब रेस्टुरेन्ट भनौँ न, खाना खाने यताउता त्यो सुन्देकुक पाउने। त्यहाँनिर गएर एकदम मिठो मिठो खानेकुराहरू हामीले नै खाइसकेको अवस्था हो पहिला नै। ल अब आजलाई म यहाँ साइकल पार्किङ गरेर जान्छु। देख्नुहुन्छ तपाईँले मेरो साथीको साइकल यहाँ छ अनि मेरो साइकल यहाँ छ। अनि अब म साथीको रुमतिर जान्छु। त्यस पछाडि अनि साथीको सामानहरू के कसो भएको छ, सामानहरू चाहिँ पुरै प्याकिङ गरेर अनि त्यस पछाडि अनि जानुपर्छ। प्याक गर्ने, अब कति प्याक गरिसक्नु भएको छ हेरौँ। अनि त्यस पछाडि अनि सामान लिएर उता सेल्टरतिर जानुपर्छ। सेल्टर नि धेरै टाढा छैन, नजिकै छ। त्यहाँ गएर अब सामानहरू व्यवस्थापन गर्नुपर्ने हुन्छ। हेर्दै जानुहोस् भिडियो। एट लास्ट म साथीको रुममा आइपुगेँ। यही हो 304 नम्बरको यो बेल बजाउने।
हो।
Hello hello
भुइँया।
hello hello, ए के हो पुरै तयारी भइसक्यो हो? वाह, यही हो मेरो साथीको रुम। मेरो साथीले पुरा प्याक गरिसक्नु भएको रहेछ। ए ब्यागहरू पुरा रेडी भइसक्यो। यति हो ब्याग सामान?
अघि नै पुरा लगेर एक रड।
ए हो र, एक ट्रक। वाह, ल आजको दिनमा यो ठाउँ चाहिँ पुरै खाली हुन्छ।
भएको रहेछ फेरि यताबाट।
देख्नुहोस् साथीहरू, मेरो साथी बिचरा रुँदै बसेको जस्तो छ यो रुम छोडेर जानु पर्दाखेरिमा, होइन त? कस्तो लाग्दैछ
कसलाई?
तपाईँलाई यो रुम छोड्नको पीडा?
कि तपाईँ कहाँ
ल लाग्यो है त हामी ट्याक्क रुम छोडेर बाई बाई। ए यार यो पनि मेन यो चाहिँ छोडेर कहाँ हुन्छ त नि यार।
नत्र नि मेरो साइकल लिएर अहिले फेरि म फुटबल खेल्न आउँछु नि।
हजुर यो आज अनि फुटबलै खेलिँदैन त नि।
त्यही हो कि यहाँ खेल्छु भनेर आएको कि।
ए ल मैले चाहिँ यो बोक्न पर्ने भयो। ल बाई बाई। ल ल लागौँ लागौँ। ल हाम्रो सरको सामान यति नै हो है,
चढाउने कि तपाईँ
यति नै हो सामानहरू।
अहिले फर्केर साइकल लिएर आउनु त्यहाँ फुटबल खेल्न आएको।
फर्केर म फेरि आउने, हिँडेर आउने।
के भयो
या अनि दुईजनामा के एकजना। ल गाडी आयो, ट्याक्क गाडीमा हालिन्छ अब ट्याक्सीमा हालेर अनि ल सामान टक्क हालेर अनि हामी जान्छ।
त्यसको पछाडि डिक्की खोलिदिनु।
ल लाग्यो हाम्रो साथी स्कुटरमा गाडीमा लागेर अब म पनि पछि पछि जानु पर्यो होइन त। Bye bye.